बर्थडे सकियो। ल मेरो बिहानी त के भन्नु, 12 बज्नु लाग्यो। आज ढिलै उठेँ होइन। आमा त खाना खानु हुँदो रहेछ मजाले सिस्नो र मकैको भात।
सिस्नु मकैको भात।
त्यो मलाई पनि थोरै खाइदिनु त।
झिङ्गे माछा सिस्नु।
सिस्नो चाहिँ
हो, सिस्नु त खानुपर्छ त।
धेरै बनायो,
पके एक गाँस कहिले खानु हुँदैन।
एक गाँस मात्रै, दुई गाँस चाहिँ खान्छ।
मिठो छ।
मिठो त। आलु पनि थोरै हाल्नु न।
हाल त एकछिन खाना। ल
ल मिठो बनाउँदैछ।
ल आलु झिङ्गे माछा
ल अँ भयो,
फेरि खा एक गाँस। तिन गाँस मात्रै भयो नि त।
तिन गाँसमा त हुँदैन।
तिन गाँस कसरी खुवाउनु? चार गाँस हो।
अलिक थोरै केही खाएको छुइनँ, पानी नखाइ अब भात खाएँ।
यो खाना अहिले केही हुँदैन। भात खानु त राम्रो त। ला सिस्नु अलिक राखिदिउँ सिस्नु।
ल ल भयो खानु।
ला जय गाँस।
मिठो रहेछ त।
यो चाहिँ खान, यो झिङ्गे माछा यति खा,
भयो भयो, अँ खानु न तपाईँ। म केही खाएको छुइनँ अहिले, म मेरो मकैहरू खान्छु।
केही हुँदैन।
भयो भयो, अँ म अगाडि आमा।
ल यति यति हो। यति हो।
अँ चार गाँस खाइसकेँ, अब फेरि छ गाँस खा।
यसले पाँच गाँस
अँ छ गाँस खुवाउनुलाई भयो। म केही खाएको छुइनँ, मलाई खानु मन छैन क्या, त्यो सिस्नो भएर मात्रै खाएको।
यसले खा,
लु तपाईँहरू खानु ल।
अलिकति राखिदिउँ सिस्नु।
अँ खानु तपाईँ। लु तर तपाईँहरूलाई
ल मिठो छ।
चिसो भात मिठो हुन्छ नि त,
कतिजनालाई चाहिँ मनपर्छ सिस्नो र मकैको भात होइन?
तर तातो मिठो,
आमाहरूलाई चाहिँ यस्तै होइन,
बासी भात मिठो हुँदैन।
मकैको भात र सिस्नो भने चाहिँ आमाहरू केही चाहिँदैन।
मासु पनि चाहिँदैन।
ल खानु ल मजाले, म अहिले खान्छु।
ल सुगर छ भन्छ, फेरि यत्रो धेरै पस्काइहाल्यो। होसै खान्छु आजको दिन। ल
सिस्नो भएर लोकले हो।
9 बजीसम्म सुत्ने, भात त्यतिखेर सुगर घट्छ नि।
9 बजी भन्छ तेरो बाउ।
भात अनि सुगर
6 बजी
कति बजी उठ्नु?
घट्ने
उठ्यो भने 7 बजी भन्छ होइन?
अँ
7 बजी भने 9 बजी उठ्छु भन्छ हौ।
7 बजी उठ्नुभयो कि 9 बजी उठ्नुभयो त?
7 बजी त उठ्छ होइन?
8 बजीतिर उठ्नु, मैले काम सकिसकेँ नि।
7 बजी उठेको ल घरि।
ल ल ल
12 बजी सुत्छ नि, कहाँ अलिक टाइममा पुग्यो।
अनि बुवाले ढिलो पुऱ्याइलियो नि त।
ल मजाले खानु अब।
ल
ल हेलो एन्ड नमस्ते सबैजनालाई। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, प्लस एकदमै धेरै खुसी छु। तपाईँहरूको माया, तपाईँहरूले मेरो बर्थडेमा यति धेरै माया देखाइदिनु भयो होइन, मलाई माया गरिदिनु भयो, तपाईँहरूको बेस्ट विसेसहरू दिनुभयो होइन, कतिजनाले मलाई सरप्राइज गिफ्टहरू दिनुभयो। लाइक यो मेरो बर्थडे चाहिँ म लाइफ टाइमभरि मलाई याद हुन्छ। लाइक म पछि बुढो हुन्छु होला होइन, एकदम बुढो हुन्छ होला, त्यो बेला म कति वर्ष पुगेँ भनेर त्यो मलाई याद हुँदैन होला। यो सालको 2083 साल 2026को चाहिँ बर्थडे म कहिले पनि भुल्दिनँ। यो मेरो लाइफ टाइमभरिको लागि मेरो दिमागमा सेट हुनेछ, मेरो मनमा रहिरहनेछ। यो सबै तपाईँहरूले गर्दा हो। यति धेरै माया दिनुभयो, माया सधैँ दिइराख्नुहोस् यतिकै होइन। तर यो बर्थडे यतिको लाइक मैले अहिलेसम्म त्यसरी बर्थडे खासै सेलिब्रेट पनि गर्दिनँ, तर यो साल चाहिँ अब भनौँ न, अब सोचेको थिइनँ यस्तो हुन्छ मेरो बर्थडे भनेर। ल thank you सबैजनालाई, धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया छ। जति मलाई माया गर्नुहुन्छ म पनि त्योभन्दा बढी तपाईँलाई माया गर्छु। ल बाई बाई। ए बाई बाई अरे। अनि आज स्याटरडे, हिजो फ्राइडे मेरो बर्थडे थियो, आज स्याटरडे। स्याटरडेमा हल्का कपाल काटेर भर्खरै आएको। काट्नु त हिजै काट्नु मन थियो बर्थडेमै फ्रेस लुक, तर बर्थडेको दिन चाहिँ कपाल काट्नुहुन्न, बर्थडे आफ्नो बर्थडे बारमै कपाल काट्नुहुन्न भन्ने सुनेको, झन् बर्थडेको दिन त कपाल काट्नुहुन्न अरे आमा।
अँ तर जन्मबार पनि हो नि त।
के हो, जन्मबार पनि हो अनि बर्थडे पनि हो नि त होइन, कहिले काट्नुहुन्न।
अँ जन्मबारमा कहिले काट्नु हुँदैन, शुक्रबार कहिले नकाट्नु,
त्यही भएर हिजो शुक्रबार पनि थियो, अझै अनि जन्मदिन पनि पऱ्यो, बार पनि पऱ्यो। ल ल आमा चाहिँ झ्यासहरू उखाल्नु हुँदैछ, आमालाई एक्सर्साइज पनि हुन्छ होइन।
काट्नु हुँदैन हो।
लु गर्नु ल।
ल खोइ चुरोट ल्याइदिई।
चुरोट तपाईँलाई भरे 2 प्याकेट हो क्या, मेरो बर्थडे ट्रिटै तपाईँलाई दुई प्याकेट चुरोट। ल ल
ल।
गिम्बल हेरिरहेको थिएँ मैले एक्कासी यस्तै हेरेको थिएँ, जे आम्मा लभली लाग्यो मलाई।
एक्कासी होइन, यहाँ के देख्यो, जस कम्प्लिट भए जस्तो देखिरहेछ होइन यो फोटो त है।
बल्ल चाहिँ मलाई अब चाहिँ यो कोठामा केही फोहोर नगर्नु पऱ्यो यार।
ला
अब चाहिँ फोहोर पनि यो फोटो फुलसुल गरेर।
यही फोटोले गर्दा हो। फुल हेर न, फुललाई सबैलाई मैले के गर्छु यसरी क्या पानी हालेर
आमा यो फुल चाहिँ देखेको रहेन रहेछ नि त।
हो। यो चाहिँ तिमीले नाम जसले भन्यौ उनीहरूले नै, रुबी र स्मृतिले होइन। अब यता नाम नभनौँ, यता पनि नाम नभनौँ, जस सरप्राइज दिने मान्छेहरू।
थाहा पाइसक्यो मैले।
यो यतिको गिफ्ट चाहिँ मलाई पहिलोचोटि हो लाइफमा।
होइन
मजा आउँदो रहेछ तर। ल हेलो एन्ड नमस्ते सबैजनालाई, म सन्दीप बान्तावा। ल आज चाहिँ वैशाख 13 गते, लास्ट 2072 सालमा चाहिँ 12 गते भुइँचालो गएको थियो। खोइ यो पालि पनि 13 गते 14 गतेतिर चाहिँ भुइँचालो जाला जस्तो खालको वेदर छ। पानी पर्ने, डुम्म हुने, अँध्यारो हुने यस्तो भयो भने पनि भुइँचालोहरू जान्छ भनेर सुनेको थिएँ। ए लास्ट टाइम वैशाख 12 गते भुइँचालो गएको थियो डेन्जरै 72 सालमा। अब फेरि यत्तिकै पानी, यत्तिकै अँध्यारो खालके दिन, डुम्म त्यस्तो भयो भने फेरि भुइँचालो पनि जानु सक्छ। त्यही भएर तपाईँहरू आफ्नो केयर गर्नुहोस्, स्टे सेफ है, टेक केयर, आफ्नै फ्यामिलीसँग बस्नुहोस्, आफ्नै बाउआमाको छेउमा बस्नुहोस् होइन। Love you all. अब मलाई यति धेरै माया दिनुभयो मेरो बहिनी, साथी होइन, अब सबै भनौँ न।
यता माथिको पनि देखा न।
माथिको फुल देखाइसक्यो त, फोटो यहाँ छ मेरो होइन। ल तपाईँको छोरालाई यति धेरै माया दियो सबैजनाले, खुसी हुनुहुन्छ नि त होइन?
म खुसी छु। छोरीहरू नै हो, चेलीहरू हो, खुसी छु।
कोही साथी पनि छ, सबैजनालाई।
साथीलाई पनि धन्यवाद, छोरीहरूलाई पनि धन्यवाद, माया गर्नेलाई।
अनि यहाँ कता कताबाट मलाई धेरैजनाले बर्थडे विस पनि गर्नुभयो। ल सबैजनालाई पनि धन्यवाद, आमाकोबाट पनि होइन,
धन्यवाद सबैजनालाई,
मेरोबाट पनि आमासँग।
जतिजना हुनेलाई धन्यवाद।
अनि अब वेदर पनि आज के हो यार, मौसम मेरो बर्थडेको दिनसम्म त राम्रो थियो होइन, हिजोदेखि मौसम अलिक नराम्रो छ। तपाईँ पनि धेरै नडुल्ने,
पानी आएको राम्रो हो, लक्षण हो।
पानी होइन ऊ यस्तो हावाहुरी चट्याङ आउनु लाग्छ छ। अस्ति 72 सालको भुइँचालो आयो भने चाहिँ के गर्ने, त्यस्तै
यो हाम्रो घर यस्तो छ, हामीले खिचाउँदैन होला।
किचाउँदैन होइन, अरू अब हाम्रो लागि मात्रै सोच्नु भएन नि सबैजनालाई होइन।
अरूको त झन् तल कन त है, ठुल्ठुलो घर हुनेलाई चाहिँ खतरै हुन्छ। हाम्रो यस्तोलाई चाहिँ नआओस् भुइँचालोहरू, आउँदैन होला।
ल मजाले सेफ भएर बस्नु पऱ्यो सबैजना होइन।
सबैजना सेफ भएर बस्नु पऱ्यो।
तर सुरुमा चाहिँ तपाईँ हो क्या, तपाईँ निकै डुल्नुहुन्छ नि त।
कहाँ डुल्छु?
अहिले पनि कता गएर आउनुभएको तपाईँ? तपाईँलाई खोजेको थिएँ भर्खरै, थिएन तपाईँ घरमा।
भाउजूकोमा होइन, भाउजूकोमा तरकारी पुर्याएर ऊ तरकारी लिएर आएको छु, खा भाउजूले पठाइदिएको।
ए ल ल, म पनि यत्तिकै आमासँग गफ गर्दै बसिरहेको थिएँ। अब त्यही हो, घरकै बारेमा खासै कुरा भइरहेको थियो, अब दाइ मेरै बारेमा, आमा र मेरो। अनि यत्तिकै यत्तिकै कुरा कुरामा अब यसो यो आमालाई पनि सोधेको नि कतिको खुसी हुनुहुन्छ तपाईँको छोरालाई धेरैजनाले माया गरिदिनु भएको छ भनेर होइन।
खुसी छु खाएको।
खाना खानुभयो तपाईँले? ल अब म खाजा खान्छु अनि तपाईँ र मेरो काममा जाउँ ल।
ल ल ल।
ल यो यिनीहरू चाहिँ अब यस्तोहरू पठाइदिएको थियो नि मलाई पनि होइन बिहान, त्यो चाहिँ तपाईँको लागि नै रहेछ खास चाहिँ।
के
यिनीहरू अब सुगर फ्री बिस्कुटहरू तपाईँलाई नै पठाइदिएको रहेछ।
ल
त्यहाँ बहिनीले मलाई पछि एउटा मेसेज गरेको थियो, त्यो चाहिँ तपाईँको आमालाई लागि है भनिरहेको थियो क्या।
हो ल, धन्यवाद।
युकेमा हुनुहुन्छ बहिनी, स्मृति बहिनीको चाहिँ बहिनी अझै।
ए स्मृतिको चाहिँ बहिनी।
स्मृतिसँग चाहिँ म अब बोलिरहेको छु, हाम्रो कुरा भइरहेको छ टिकटकतिर यताउता। उसको बहिनीले चाहिँ तपाईँलाई पठाइदिएको रहेछ, मलाई होइन रहेछ।
ए
मलाई चाहिँ फुल केक र फुल मात्रै हो, मलाई चाहिँ यो खानेकुरा चाहिँ तपाईँलाई नै हो।
ए ए ल ल, धन्यवाद छोरीहरूलाई धेरै धेरै माया गर्नुभएकोमा। मेरो छोरीहरू।
बाबा चाहिँ के ए धुपको लागि काट्नुभएको? ए यो चाहिँ तपाईँ काटिदिनुहुन्छ अनि आमाले चाहिँ धुप बनाउने कि आमाले पनि काट्नुहुन्छ?
म काट्दिनँ, बाबा काट्छ।
ए बाबा काट्नुहुन्छ?
मुस्ले मात्रै काट्छ,
रिस उठायो भने चाहिँ आफै भए पनि काट्छु,
हाँ
मुस्ले मात्रै काट्छ।
रिस उठायो भने त आफै भए पनि काट्छु।
किन रिस?
काट काट भनेको बेला बाउले काटेन, म आफै भए पनि काट्छु।
एक पत्ता काट्यो भने ठुलो कुरा मात्रै हो, बिचमा काट्ने भन्ने सबै मैले गर्नु कि।
ल्याउनु त बाउले नै ल्याउँछ, अनि काट्नु, अनि रिस उठायो काटिदेऊ काटिदेऊ भन्दा ए हुँ गऱ्यो भने चाहिँ म आफै काट्छु।
ए ल ल।
यहाँ हुँ गरेन भने उही काट्छ।
ए
काट्यो भने नि त बिचमा काट्दा इत्रु इत्रु काट्छ, बिगारी पठाउँछ।
अहिले चाहिँ अब बाबा पनि काट्दा काट्दा बानी भइसक्यो होला कति काट्नु पर्ने र।
मेरो त्यत्तिकै अन्दाजै भइहाल्छ।
ए तपाईँ चाहिँ बिगार्नुहुन्छ?
म त बिगारिहाल्छु नि, कोही सानो कोही ठुलो हुन्छ होइन।
ल अब कतिजनाको चाहिँ खाना पनि भइसक्यो होला। म चाहिँ भर्खर खाजा खानु लागेको। यो घरकै सातु हो, हल्का ड्राई फ्रुटसँग मिक्स गरेर खान्छु। हो मलाई यतिमा हुन्छ ठ्याक्क। अब दुई स्कुपे पुरानो प्रोटिनको स्कुप ठुलै हुन्छ, यही स्कुपको 2 स्कुप चाहिँ ठ्याक्क कप कप हाल्छु। अनि यसमा दुध हालिदियो, अलिक चित्त बुझेन हो। अनि त्यसपछि खाने हो। तपाईँहरूले के लिइराख्नु भएको छ त खाजामा? मेरो चाहिँ यो सातु हुन्छ कि त मकै हुन्छ। हामी कहाँ जाने अरे? बजार होइन त?
बजार।
होला, आमाको काममा चाहिँ बजार जाँदैछु। रेनकोट चाहिँ थिएन, यो चाहिँ कसले दिएको रेनकोट?
यो उमेश दाइले।
ठिक छ, रेनकोट किन्छु भनेको अब म किन्दिनँ, मैले पाइसकेँ। यो पालिको चाहिँ अब यसले नै काटिदिन्छु ल।
ल।
तपाईँ भिज्नुहुन्न?
अहँ, यो छेक्छ।
यो पानी छेक्छ? ल त्यसो भए तपाईँको आधी जिउ त म छेकिदिइहाल्छु नि ल।
ल।
ल अब आमा छोरा चाहिँ हल्का पानीमा बजार जाने काम छ आमाको, त्यो काम सकेर अनि आमालाई पनि सामान किनिदिनु पर्छ मैले। थाहा छ के किनिदिनु पर्ने?
खोइ के कन त चुरोट होला।
ए 2 प्याकेट चुरोट हौ।
खोइ त आज किन्नु थियो नि।
ल बस्नु, ल बाई बाई, बाई बाई गर्नु त।
Bye bye.
ल ल मेरो फोन तपाईँ नै बोकिदिनु ल। मैले आमाको लागि खासै नकिनिदिनु पर्ने, अब आमालाई बर्थडेमा के चाहिन्छ भन्नु, आमाले चुरोटैले भन्छ, अनि 2 प्याकेट किनिदिइरहेको, अहिले नै किनिरहेको, भरे बिर्सिन्छु भनेर।
अनि यो ब्याग बाबालाई दे.
ल
ए
किन ब्याग चाहिँ नलानु तपाईँ?
अँ म माथि भाउजूको, ए भाउजूको पनि फेरि पऱ्यो होला नि।
ल
यी लाख दुईले मान्छु पैसा
ल ल ल
गनामुये अँ
गनामुए। ल ल बाई बाई, नपुऱ्याउनु यहाँदेखि त त्यहीँ भाउजू।
ल अँ त्यहाँ के पुऱ्याउँछस् त?
आउनु बस्नु ल।
ल उमेश त्यसैको पनि बोल्ने त बोलेको छैन।
ए अँ ल ल ल
पैसा nguru हो भनेको चाहिँ गर्ने भनेको क्या सम्पाङ झार्ला चाहिँ त्यता।
ल झार्दिनँ। हो हो ल ल ल हो।
अनि सम्पाङ भाषाहरू पनि बुझ्नुपर्ने हो नि। पैसा nguru भनेको त
ल आज चाहिँ आमालाई पछाडि राखेर यसरी हिँडेको थिएँ क्या, नडराउने लडाउँदिनँ।
ल डराउने हौ, कतिजनाले लडाएर लडाएर म पर्फेक्ट भइसकेको छु। एलिसा भाउजूले, सुदीपले, कविताले,
ए मैले चाहिँ तर तपाईँलाई अहिलेसम्म कहिले पनि लडाएको छुइनँ नि फेरि।
अनि कसले पो कविताले एकताल, मनिताले उब्रले त कविताले सुरुमा, अनि एलिसा भाउजू हेटमा पर, सुदीपले रागाचोकमा, अनि फेरि मनिताले उ तल नालीभित्र झन् पसाइदियो।
को कोले लडाइसक्यो होला तपाईँलाई स्कुटीमा? अँ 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 अँ
फेरि लडाएर उठाउँदैन, हाँस्छन् पो हौ।
मैले मात्रै होइन अहिलेसम्म नलडाएको,
अँ तैँले चाहिँ लडाएको छैन।
म लडाउँदिनँ भने।
सुदीपले धानकोमा गएको थियो पर स्याङल्याङ धानकोमा होइन, चाइन्टार नारायण ए दुर्गा चोकमा, ए नारायण चोकमा पो ड्याम्मै यस्तै रोडमा।
अँ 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 लडाएर फेरि नउठाइ गयो अरे,
के को उठाउँछ?
हाँस्यो अरे।
अँ टाउको चाहिँ मेरो ढङ्गमा परेर मात्रै नभए त कविता चाहिँ उहाँ थियो नि, यहाँ भाउजूमा आउँदा टेम्पूमा थियो, अरूले तान्छ, मनिता पनि उठाउँदैन, हाँसेको हाँसेको एकजना बिचरा चलचत्रै छ र आएर खाना कस्तो हाँसेको दिदी, भाउजू नालोभित्र बसेको भए मर्दैन थियो भनेर कराएर मात्रै।
हो अँ अँ ए म मात्रै हो क्या आमालाई कहिले नडराउने होइन, म कहिले पनि लडाएको छुइनँ अहिलेसम्म तर।
अँ हो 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 किनको लक पिउने नि, न लक नि।
लग्छ लग्छ।
ल बी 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 बी
ल यहाँ चाहिँ हामी भाउजूको घर आएको।
बी
भाउजू चाहिँ आमाको बुहारी भयो नि, तर आमाको जिग्री साथी है, साथी हो।
जिक्री साथी एलिसा,
हो ल।
जिक्री साथी।
ए के छ, ठिक छ? कसको कुकुरे हो
यो इत्रु भाउजूले पाल इत्रु पर टेम्पूले झन्डै चाकरे यत्रै थियो हो।
भन, यो के हो? ए के हो यसको नाम?
क्याली
हाँ काली क्यार्ली?
क्यारली क्यालिली क्यालिली क्याली।
ए लु लु भयो भयो भयो। ल मेरो अब लन्च टाइम भयो। चिकन सुप, यो चाहिँ मलाई माथि मेरो भाउजूले पठाइदिनु भएको, एलिसा भाउजूले, देवरले खाओस् भनेर सुप। अनि तिनवटा अन्डा पनि बोइल गरेँ। अब चिकन त भरपुर थियो, तर पनि अझै प्रोटिन अलिकति एड गरेर खान मन लाग्यो, किनभने अब बर्थडेले गर्दा अलिकति खानेकुराहरू त्यस्तै भइरहेछ, सुगर एकदम धेरै खाइरहेको छु। तर आजबाट म फेरि मेरो पुरानै रुटिनमा ब्याक आएँ। अब चाहिँ म स्ट्रिक्टली डाइटमा बस्छु। अब मेरो बर्थडे सकियो, अनि यो सबै अब तपाईँहरूले मायाले सरप्राइज दिएर केकहरू पठाइदिनु भयो, त्यो काट्नु पऱ्यो, त्यो काटेर पनि खानै पऱ्यो होइन। ल यो सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूको ब्युटिफुल सरप्राइजको लागि। Once again thank you so much होइन। अब यो मेरो बर्थडे चाहिँ एकदमै धेरै लाइफ टाइम, सरी, यो मेरो बर्थडे चाहिँ लाइफ टाइमभरि म यो सम्झिरहन्छु, मलाई कहिले पनि बिर्सिँदैन। यो मलाई त्यस्तो नबिर्सिने खालको मेरो बर्थडे तपाईँहरूले बनाइदिनु भयो, त्यसको लागि thank you so much. ल, अनि तपाईँहरूको लन्चमा के खानुहुँदैछ, खाजा के खानुहुँदैछ, डिनर के गरिराख्नु भएको छ, तपाईँहरूको वर्कआउट के छ त है, अब यो बारेमा पनि हामी चर्चा गर्नुपर्छ चाँडै होइन। कसरी तपाईँहरूको दिनहरू कसरी बिताइराख्नु भएको छ। ल, मेरो चाहिँ अब फेरि ब्याक टु मेरो नर्मल एज युजल मेरो डेली रुटिन फलो गर्छु। ल, take care, bye bye, love you all. अनि अर्को कुरा, मैले चिकन ब्रेस्ट नखाएको पनि अलमोस्ट वान विक भइसक्यो होइन। अब तर पनि चिकन घरमा लिएर नखाए पनि बाहिर चाहिँ खाइरहेको छु। लाइक हिजो मैले अस्ति बर्थडेमा चिकनकै सबै खाएँ, chicken leg, chicken egg, chicken wings खाएर थिएँ। अब चाहिँ घरमा पनि भन्छु, अब मैले यताउता बुझेको, लाइक उनीहरूले के भन्दै थियो केटाले, यहाँ ल्याउने चिकन चाहिँ जहाँबाट आउँछ नि सेफ साइडबाटै आउँछ अरे दाइ भनेर भन्दै थियो। अब तर पनि म एकचोटि त बुझ्छु, मैले जहाँबाट चिकन डेली ल्याउने कहाँबाट ल्याउनुहुन्छ, कस्तो सेफ छ कि छैन, कतिजना के भइरहेछ भनेर बुझ्छु। अनि भयो भने अब आजबाट चाहिँ म मेरो फेरि ब्याक टु नर्मल मेरो डाइटमै जान्छु। चिकन ब्रेस्ट खान्छु, एग खान्छु, प्रोटिन खान्छु, फेरि मेरो नर्मल रुटिनमा। यो चाहिँ मलाई अलिक चलाउनु लाग्छ क्या।
तपाईँहरूलाई डाइरेक्ट त्यो सेमी अटोमेटिक चलाएर हो क्या?
त्यही त, फ्ल्यास पनि अन गर्नुपर्छ कि ठिकै छ?
सिक्नु पर्ने सिस्टम हो।
फ्ल्यास अन गर भने राम्रो आउँछ होला।
ठिकै छ, ल ल भयो छु।
कस्तो यार, कप्पर धेरै झारे जस्तो लाग्यो त। अफ यसरी ठिकै हो नि होइन? यतिको अलिक थोरै भयो।
हल्का थोरै भयो।
ला हो र, धक्काइहाल्दो रहेछ यार धेरै पछि बनाउँदा त।
भयो भयो।
यो त
यो यार, यो चाहिँ मैले लास्ट टाइम आत्मरञ्जनमै बनाएको थिएँ, त्यसपछि आजै बनाएको।
त्यहाँ त सजिलो छ नि तपाईँलाई।
अँ, त्यहाँ सजिलो थियो क्या, बिर्सिन्छु भनेर मात्रै यसो प्र्याक्टिस गरेको।
त्यहाँ अब त्यो अटोमेटिक मेसिन हो, यो म्यानुअल हो नि।
पानी झार्ने चाहिँ यो होइन, कुन यहाँको पानी झार्ने?
त्यो जगको साइन छ त।
यो त यो चाहिँ हो जगको साइन छ त।
हजुर।
जग कहाँ छ हौ?
त्यहाँ छैन जगको त नि त्यहाँ मग।
कहाँ छ हौ जगको साइन? कहाँ जग हौ? केमा झार्नु मुखमा होइन?
होइन होइन, त्यसमा हुँदैन, ठुलोमै झार्नु।
अर्को ठुलोमा।
के देख्दैछु म यहाँ?
ए बारिस्टा टिचर अब यी छक्क पर्दैछ है आफ्नो चेलालाई त।
अब हेरौँ है।
के हो यहाँ भित्र चाहिँ को होला भनेको, यहाँ भित्र त को होला भनेको, सेक्सी मान्छे रहेछ हौ।
म हो पख्नु पख्नु के झारेको यो?
मारिदिनु भयो।
ला के हो, मैले यार
मारिदिनु मारिदिनु भयो भयो।
मार्नु।
उयस गरेछु यार, के हो यार?
ट्याम्पिङ मिलेन जस्तो लाग्यो।
टाइमिङ अलिकति मैले अलिकति थोरै भयो क्या, कफी थोरै भयो।
नयाँ बारिस्टा।
बच्चै होला भनेको, नयाँ बारिस्टा।
उनीहरूको क्लास सकिएको।
उहिले सकेको। ल
कहाँको डस्ट राख्ने त
त्यही छ, त्यही छ म होला नक बक्स। ल
उसले उयो गर्छ, बिर्सिगयो।
छैन।
दाइको कफी पनि भयो। यो बेलामा जिम।
एक्सप्रेसन यो सिम्पलमा चाहिँ दिनुभयो।
पानी हाल्दैछु खिचिरहेछस्?
भाइ नजाउँ न यसमा।
अनि
अब मेरो दाइले बनाएको एक दुई सिप तानेर जान्छु म चाहिँ जिम हान्नु। अब हेरौँ मेरो दाइले कस्तो बनाउँदो रहेछ।
कस्तो बनाएको छु?
चाख्छु खै।
छ्या बिल्ला भयो त हौ,
ठिकै छ त।
पोखायो नि त होइन?
होइन,
त्यो अब सेकेन्डचोटिमा चाहिँ यो मिस्टेक गर्नु भएन। ठिकै छ त
ओ त्यो त सफा गरेको रे।
भाइ। तर तिमीलाई त भाइ जस्तै, अर्को भाइ जस्तै देखिरहेको छ यो कपाल काटेर क्या।
त्यहाँ छ, त्यहाँ होइन हौ। कत्रो बटार्दिएको।
यस्तै त हो नि होइन?
ल
याद मात्रै गर्नु खोजेको, खास रिभिजनको लागि मात्रै हो। तर म हल्का फेल भइसकेँ, अस्ति पनि फेल भएको थिएँ, अहिले पनि फेल भइहालेँ।
रिमेम्बर
गरिराख्नु मात्रै हुन्छ क्या।
अँ
ल
ल ल, thank you सेन्जु।
दाइ कोही चाख्नु भाइ सेफ।
ल
ल है, जिम गर्न आएको मान्छे यहाँ लाइभ बसिरहेछ।
म त्यही लाइभमा म पनि बोलिरहेको छु सबैजनासँग होइन। अब म चाहिँ प्रोटिन खाएर जिम गर्छु।
अब यो लुगा राम्रो होला यार, मान्छे त त्यस्तै हो। अब लुगा राम्रो भएर राम्रो देख्यो। म के हो, के अरे, अर्को साथीको पनि हेरिदिउँ न, अर्को साथीको।
के चाहिँ हेर्ने?
बाइसेप हेर्ने अरे हौ मेरो दाइको।
ला के हो, लाइभ इन्ड गर त यसले। ल अब आज मेरो सोल्डर र क्वाड्सको वर्कआउट छ।
अर्को साथीको त दामी खतरा छ यार।
अब एकछिन प्रोटिन खाएर म पनि जिम गर्छु। खगेनले मलाई पर्खिरहेछ लाइभमा बसेर।
यहीँबाट हेर्नु पऱ्यो
ल चियर्स गाइस।
होइन, यहीँबाट देखाइदिनु पऱ्यो।
हेलो एभ्रिवान, आज चाहिँ मेरो सोल्डर र क्वाड्सको एक्सर्साइज थियो। क्वाड्स भनेको फ्रन्टको। अनि क्वाड्स हान्दा पनि म जहिले पनि ह्यामस्ट्रिङ पनि हान्छु, ए ह्यामस्ट्रिङ अरे काफ पनि हान्छु क्या। अनि तपाईँहरूलाई एउटा काफको लाइक हाम्रो काफमा पनि यहाँ हुन्छ, यो हुन्छ, मिडल हुन्छ, यो साइड पनि हुन्छ क्या। तिनवटा यसरी फाडेको हुन्छ नि त। जस काफको तिनटै हेडलाई पर्ने एक्सर्साइज क्या ओभरअल। अनि यो साइड चाहिँ अलिकति मान्छेको विक हुन्छ क्या, लाइक यो राम्रो हुन्छ, यो साइड अलिकति विक हुन्छ क्या होइन। अनि ओभरअल तपाईँहरूले बिचमा ओभरअल पढ्ने, अनि यो साइड र यो साइडको लेफ्ट राइट दुइटैपट्टि पढ्ने एक्सर्साइज तपाईँहरूलाई सिकाउँछु ल। यो चाहिँ तपाईँहरू सुपर सेट गर्दा हुन्छ क्या, तिनवटालाई मिक्स गरेर। ल फर्स्टमा चाहिँ एकदमै नर्मल इनरको लागि, इनर काफ यो चाहिँ हो। यसलाई हल्का यतिको खुट्टा प्लेसमेन्ट गर्ने, अप होल्ड गर्ने, side down, 2 3 4, कन्ट्रोलमा 5 6 7 8। हो, अब यतिकै चेन्ज। अब आउटर काफमा, आउटरको लागि 1 2 3 4 5 6 7 8। अब ओभरअल दुइटामा भेट्ने गरी यो चाहिँ ओभरको लागि 1 2 3 4 5 6 7 8। हो, यो एक्सर्साइज तपाईँहरूले 4 सेट गर्नुभयो भने तपाईँको इनफ हुन्छ। तपाईँको कहिले नदुखेको काफ, कहिले पम्प नभएको काफ, तपाईँले यो एक्सर्साइज गर्नुभयो भने तपाईँलाई दामी फिल हुन्छ। ट्राई गर्नु होला। मै फाँक भयो यार, भयो। ल यो चाहिँ हाम्रो आज भाइ सेन्जोको बर्थडेको ट्रिट हो यो चाहिँ होइन। चिकन लेग पिस र चिकन ब्रेस्ट होइन। त घर जानु लागेको थिएछ नि त, त्यही भएर डाइट खाएर जाने क्या। यो चाहिँ मेरो खाजा हो सधैँ पाउने। यहाँको यो ट्राई गर्नु होला, यो एकदम हेल्दी हुन्छ अनि मिठो पनि हुन्छ। अब यो अचारसँग थोरै यस्तो गरेर यसरी खाँदा चाहिँ मिठो हुन्छ। मेरो तरिकाले चाहिँ खानु सक्नुहुन्न हतपतले, उसिनेर मात्रै यसरी ट्राई गर्नु होला। ल बर्थडे बोय, तेरो ट्रिट खाऊँ ल।
ल तपाईँको यस्तो चाहिँ छैन, अलिक हल्का।
है यही दामी हो होइन। बर्थडे सेलिब्रेसन पनि सक्यो, back to old routine, gym training, आफू पनि ट्रेनिङ गर्ने, अरूलाई पनि ट्रेनिङ दिने, अनि फेरि रेगुलर मेरो डाइट, रेगुलर मिलमा बसिसकेँ अब फेरि। किनभने यो 2 दिन अलिकति लाइक त्यस्तो अनहेल्दी त खाएको छैन, तर पनि एकदम धेरै स्विट भयो नि त केक खाएर, फेरि यसलाई त निकाल्नु पऱ्यो। अनि त्यही भएर ट्रेनिङ पनि मजाले आज गरेँ। अस्ति फ्राइडे चाहिँ गरेको थिइनँ, मेरो बर्थडेको दिन चाहिँ लाइक टाइमै भएन क्या, सिकाउँदा सिकाउँदै आफू थाकियो। त्यही भएर फेरि सेलिब्रेट पनि गर्नुपर्ने थियो केटाहरूसँग बसेर, त्यही भएर फ्राइडेलाई चाहिँ छोडिदिएँ। 2 दिन जिम गरिनँ, अब स्याटरडे पनि काउन्ट गरेर फ्राइडे चाहिँ ट्रेनिङ गरिनँ। त्यसपछि फेरि आज सन्डेबाट ब्याक टु ओल्ड रुटिन। अनि के छ त तपाईँहरूको हालखबर, के के गर्दै हुनुहुन्छ, कता कताबाट मलाई हेरिरहनु भएको छ, कता कताबाट मलाई तपाईँहरूले बर्थडे विस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि। ल अब म चाहिँ मेरो प्रोटिन खान्छु। अनि आज सेन्जोको बर्थडे थियो, सेन्जोकैबाट थोरै डाइट पनि खाएँ, थोरै होइन धेरै नै खाएँ आज। त्यतिमा अलमोस्ट 30 भन्दा ज्यादा प्रोटिन इन्टेक गरेँ। यहाँ 25। अब फेरि खानासँग थोरै अन्डा न त केही हेरेर खान्छु। ल सी गाइस।